कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
झापा जिल्लाको मेचीनगर नगरपालिका वडा नम्बर 2 मा व्यावसायिक तरकारी खेती विस्तार हुँदै गएको छ। परम्परागत रूपमा खेती गर्दै आएका यहाँका किसानहरूले पछिल्ला वर्षहरूमा आधुनिक प्रविधि अपनाउन थालेका छन्। तिनैमध्ये एक हुनुहुन्छ मेहनती कृषक पूर्ण बहादुर खड्का। हामी मध्याह्नमा कृषक पूर्णबहादुरको खेतमा पुग्दा उहाँ झापाको प्रचण्ड गर्मीमा पनि टमाटर टिप्न व्यस्त हुनुहुन्थ्यो। उहाँको मेहनत उहाँको पसिनामा झल्किन्थ्यो। आजको श्रृङ्खलामा प्रस्तुत छ उनै मेहनती कृषक पूर्ण बहादुर खड्काको कृषि यात्रा। विक्रम सम्वत 2057 सालमा तत्कालीन जिल्ला कृषि विकास कार्यालय झापाको सहयोगमा कृषक खड्काका पाइलाहरू बेमौसमी तरकारी खेतीतर्फ मोडिएका हुन्।
पहिले चाहिँ हामी यो परम्परागत रूपमा चाहिँ धान खेती, मकै खेती, कोदो खेतीहरू गर्थ्यौँ। धान त अब बुबाहरूदेखि नै परम्परागत रूपमा चाहिँ जसरी गर्दै हुन्थ्यो त्यही ढङ्गले हामीले पनि गऱ्यौँ होइन। अब त्यसले चाहिँ खालि के भनौँ आय आर्जन चाहिँ नहुने, एउटा चाहिँ उही बाँच्ने भनौँ न निर्वाहमुखी खेतीको रूपमा मात्रै भयो। मैले 57 सालदेखि सुरु गरेको। 57 सालदेखि हामीले चाहिँ जस्तो जिल्ला कृषि विकास कार्यालय मार्फत चाहिँ यो बेमौसमी तरकारी खेती हुने क्षेत्र, जस्तो यो भूगोल चाहिँ अलिकति धरातलीय हिसाबले पनि पानी नजम्ने यो बाहुनडाँगी शान्तिनगर क्षेत्र चाहिँ भएको हुनाले जिल्ला कृषि विकास कार्यालयले त्यतिखेर चाहिँ हामीलाई यो क्षेत्रमा चाहिँ बेमौसमी तरकारी खेती गर्नुपर्छ भनेर त्यतिखेर हामीलाई प्रेरणा प्रदान गर्यो। र केही रकमहरू जस्तो हामी त्यतिखेर सुरुको अवस्थामा हामीले 10,000को कार्यक्रममध्ये 5,000 जिल्ला कृषि विकास कार्यालय, 5,000 किसानको सपोर्टमा हामीले त्यहाँबाट सुरु गरेको, 57 सालदेखि सुरु गरेको। सुरुमा त हामी अब नयाँ काम हो, त्यतिखेरसम्म यहाँ चाहिँ त्यसरी तरकारी व्यावसायिक रूपमा लगाएको थिएन। मैले 5 कट्ठाबाट सुरु गरेँ।
कृषक खड्काले आजसम्म अरू कुनै पेसामा आबद्ध नभएको र सुरुदेखि नै आफूलाई कृषिमा नै रुचि भएकाले यसैमा लागेको बताउनुभयो।
म छुइनँ, पेसामा छुइनँ, स्कुल पढियो, त्यस पछाडि मलाई अलि बढी इन्ट्रेस्ट राखेको भनेको यही खेती नै हो। अनि अलिकति पृथक ढङ्गबाट गर्नुपर्छ, परम्पराभन्दा पनि केही अलिक फरक ढङ्गबाट गर्नुपर्छ भनेर अलिक सुरु सुरुमा अलिकति सङ्घर्ष पनि गर्नुपऱ्यो। अलिक बढी बजारका कुरा अघि मैले भने बजारका कुरा पनि समस्या थियो। अब बजार कहाँ लाने, कसरी लाने, यो कहाँ बिक्री हुन्छ, त्यतिखेर बजारको कुनै भरपर्दो पनि थिएन। अहिले त बिर्तामोड कृषि थोकमा चाहिँ हाम्रो त्यो लाँदैछौँ, त्यतिखेर त्यो पनि त्यस्तो चलायमान थिएन। त्यो अवस्थामा हामीले र यहाँको मान्छेहरूले विशेष गरेर यहाँबाट चाहिँ इन्डिया नजिक परेको हुनाले इन्डियाबाट चाहिँ तरकारीहरू चाहिँ पारीबाट ल्याउने गर्थे। यहाँ
कृषक खड्कालाई सुरुवाती दिनहरूमा आफ्नो उत्पादन बजारीकरण गर्न गाह्रो भएको थियो।
किनेर ल्याउँदाखेरि मान्छेले एउटा आत्मगौरव गर्छ, बेच्न लाजो लग्यो भने चाहिँ उसमा एउटा हिंताबोधको महसुस हुने। त्यसमा पनि हामी जस्तो त अहिले पो यो उमेर भयो, त्यतिखेर त अलिकति उमेरले पनि अलिकति कच्चा, अनि मान्छेले पो देख्छ कि भन्ने एक खालको मान्छेमा त्यो त्रासको बावजुद पनि निश्चित मान्छेहरूले हामीले बजारीकरण गर्नको सुरुवात गरियो। अब विशेष गरेर व्यापारीले पनि त्यतिखेर यता इन्डियाबाट नै सामानहरू ल्याउने गर्थ्यो। अनि हामीले यो सिजनल निकालेको सामानहरू उनीहरूभन्दा अब पारी जाइन्छ, अरू सामान पनि ल्याउने हो, तपाईँहरूको सामान त अब महिनामा 5-7 दिन आउला भनेर उनीहरू पनि भरिसके हामीसँग त्यति लिन उनीहरू पनि उत्साहित हुँदैन थियो। तथापि पनि त्यो समस्या थियो। अब बाटोघाटो थिएन त्यतिखेर। यो चाहिँ तपाईँको साइकलबाट चाहिँ हामीले लानु पर्थ्यो कि चाहिँ बोकेर लानुपर्ने परिस्थिति पनि थियो। त्यसरी चाहिँ हामीले त्यहाँबाट शुभारम्भ गर्यौँ, सुरु गरियो। र अहिले त धेरै सजिलो भएको छ, गाडीको सुविधा भयो होइन, बजारको सुनिश्चितता भयो, त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै सजिलो भएको छ। आफूसँग पनि पर्याप्त ज्ञान नहुने, आर्थिक पनि चाहिँ अभाव सुरु अवस्थामा हामीले लगानी गरेको भोलि उठ्छ कि उठ्दैन भन्ने एक खालको हामीमा त्रास चाहिँ पनि थियो।
5 कट्ठाबाट सुरु भएको उहाँको व्यावसायिक तरकारी खेतीको यात्रा आज 1 बिघामा फैलिएको छ। आजकल उहाँले बजारको मागलाई मध्यनजर गर्दै त्यही अनुसारको काँक्रा र टमाटरको जातहरू लगाउनुहुन्छ। करिब 10 वर्षदेखि उहाँले सुपारी खेती पनि सुरु गर्नुभएको छ।
मेरो त लगभग 1 बिघा माथि छ अहिले होइन। यो अब तरकारी यतापट्टिको तपाईँको यो निकालेर फेरि म तरकारी नै लाउन तयारी गर्दैछु। अहिले यहाँ चाहिँ मैले टमाटर खेती, काँक्रा, फर्सीका मुन्टा उत्पादन गर्ने पनि अहिले मैले सुरु गरेको छु यसपालिदेखि। बन्दाकोपी, फुलकोपी, काँक्राहरू यस्तै लगायतका बालीहरू अहिले लगाउँदैछु। हामीले विशेष त अब यो मैले काँक्रामा पनि धेरै जातहरू लगाइयो। अनि हामीले एउटा कुरा चाहिँ के छ भने बजारको माग के छ त्यस अनुसारको बिउ खरिद गर्नुपर्छ, त्यस अनुसारको उत्पादन दिन सक्नुपर्छ होइन। अब बजारमा एक किसिमको माग छ, हामीले त्यो अनुसारको उत्पादन दिन सकिएन भने हामी बजारसँग चाहिँ समन्वय गर्न सक्दैनौँ। हाम्रो यो बजारको माग अनुसारकै यो अलराउन्डर भन्ने टमाटर होइन, यहाँ चाहिँ अब यही टमाटर खोज्छ। यो चाहिँ तपाईँको बोक्रा बाक्लो छ, यो हत्तपत्त बिग्रिँदैन होइन। अब काँक्राकै कुरा गर्नुहुन्छ भने अरू विभिन्न जातका काँक्रा छन्। अहिले त्यो काली काँक्राको चाहिँ अत्यधिक माग छ, त्यो उपभोक्ताले त्यो खोज्यो अनि उपभोक्ताले जे खोज्छ व्यापारीले त्यही वस्तु चाहिँ उसले पनि जहाँबाट भए पनि व्यवस्थापन गर्नुपऱ्यो, व्यापार उसको पनि भएपछि हामी किसानले पनि त्यही बजारलाई बुझेर उपभोक्ताको मागलाई बुझेर हामीले त्यस अनुसारको उत्पादन दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। एकदम नगदे बालीको रूपमा चाहिँ अहिले प्रत्येक सबै किसानले लगाएका छन्, धेर थोर मात्रै हो, तर सबैले सुपारी चाहिँ लगाएको छ। मैले त अब सुरुवात अवस्थामा छ, यता लगाउने तयारी गर्दैछु। माथि लगभग तपाईँको 500 बिरुवा अहिले फल्न सुरु गरेको छ। पहिलेको चाहिँ थोरै छ मेरो, त्यस्तो धेर छैन, 100-150 वटा बिरुवा चाहिँ पहिलेका थिए।
कुन समयमा कुन तरकारी लगाउने भन्ने आफ्नो वार्षिक योजना कृषक पूर्ण बहादुर खड्का यसरी प्रस्तुत गर्नुहुन्छ।
टमाटर 2 सिजन लगाउँछौँ हामी। एक सिजनको हामीले निकालिसक्यो, अर्को सिजनको यो तयारी हुँदैछ। अब यस पछाडि चाहिँ अलिकति गर्मी यहाँ भएको हिसाबले बिरुवा बचाउनलाई हामीलाई समस्या हुन्छ होइन। त्यसो गर्दाखेरि अब बढी जोखिम हुने भएकोले त्यसलाई चाहिँ हामी त्यति उ गर्दैनौँ। अनि असोज लागेपछि फेरि हामी नर्सरी गरेर सुरु गर्छौँ। दसैँको समयमा काँक्रा निकाल्न सक्दाखेरि काँक्राबाट राम्रो आम्दानी हुन्छ। मैले अघिल्लो वर्ष 80-100 रुपियाँ किलोको हिसाबले बेचेँ काँक्रा दसैँको सेकमा निकाल्दाखेरि। जबकि तपाईँको साउन भदौतिर चाहिँ पहाडे काँक्रा आउँछ र बजारमा एकदम चाहिँ काँक्राको मूल्य हुँदैन। जब असोज लागेपछि अथवा दसैँ सेक यो सोह्र श्राद्ध लागिसकेपछि काँक्राको मूल्य चाहिँ उच्च भएर जाँदछ। पहाडको काँक्रा सकिने, तराईमा पनि त्यस्तो काँक्राहरू चाहिँ उत्पादन नहुने भएको हिसाबले यो बेलमा काँक्रा उत्पादन गरेर राम्रो आम्दानी लिन सकिने एउटा चाहिँ मैले त्यो अनुभव लिएको छु। अब दसैँ छेक निकाल्ने काँक्रा चाहिँ तपाईँको अत्यधिक गर्मी त्यो भदौको समयमा भएको हुनाले बिरुवा बचाउनलाई चाहिँ निकै साह्रो पर्ने, तर बिरुवालाई अब निकै मेहनत गरेर बचाइसकेपछि दसैँको समय सोह्र श्राद्ध लागिसकेपछि निकाल्यो भने तपाईँको 50 भन्दा उँधो त बेच्नु पर्दैन।
खेतीका लागि आवश्यक पर्ने मलको लागि कृषक खड्काले गाईबस्तु पाल्ने, नपुगेको खण्डमा मल किन्ने र गड्यौले मल समेत उत्पादन गर्नुहुन्छ भने सिंचाईको लागि निन्दा खोलाको पानी कुलो बनाई खेतसम्म ल्याउनु भएको छ।
मलको सन्दर्भमा अब हामीले आफ्नो गाई बस्तुको पनि छ अनि बाहिरबाट मैले किनेर पनि ल्याउँछु। घरेलु भर्मी कम्पोस्ट मलको पनि सुरुवाती गरेको छु, राम्रै छ। त्यसले गर्दाखेरि मैले नर्सरीहरूलाई चाहिँ अहिले पुग्छ। अब खेतमै त्यस्तो हाल्ने गरी त अब ठुलो परिणाम निस्केको छैन, भर्खरै लगाएको हो मैले। त्यसरी चाहिँ मलको लागि पनि म यो प्राङ्गारिक मलहरू भयो होइन, त्यतातिर अलि बढी मैले रासायनिक कम गर्ने र प्राङ्गारिक मलहरू चाहिँ बढी गर्ने भन्ने छ। विशेष त मैले यो धान पछाडि अघिल्लो साल चाहिँ यहाँ पुरै ढैँचा हानेको थियो, गन्सी पुरै हानेको थियो। अनि त्यसलाई मान्छे एक मान्छे भइसकेपछि अनि त्यसलाई जोतेर पनि मैले मलको उ चाहिँ गरेँ, व्यवस्थापन गरेँ होइन। त्यसले गर्दा सहज हुन्छ। अनि हाम्रो चाहिँ यो कस्तो छ भने यो बगुवा पानी हो, खोलाबाट आउने पानी हो। यो चाहिँ माथि पहाडबाट आउने भएकोले त्यहाँका चाहिँ त्यो पत्करहरू बगाएर ल्याउने पनि हुन्छ। त्यसले गर्दा नि प्राङ्गारिक चाहिँ पदार्थहरू प्रशस्त मात्रामा यो खेतमा चाहिँ हुन्छ। यो चाहिँ हाम्रो कुलो भन्छौँ हामी चाहिँ होइन, यो निन्दा खोला हो। त्यहाँबाट हामीले पानी ल्याउँछौँ, हामी यहीँ उपभोक्ताहरू मिलेर खन्छौँ। अनि त्यसलाई पानी बर्खामा त पानी पानी भइहाल्छ, हिउँदमा पनि हामीलाई त पानीको दुःख छैन अहिले त।
कृषक खड्काले आवश्यकता अनुसार कामदार पनि बोलाउनुहुन्छ।
उहाँको यस यात्रामा परिवारका सदस्यले पनि उत्तिकै सहयोग गरेका छन्।
अब यहाँ हाम्रोमा चाहिँ के छ भने पुरुषको 700-800 रुपियाँ दिनुपर्छ, महिलाहरूको चाहिँ यो बाँध्ने ओर्ने गर्छन् उनीहरूले, उसको चाहिँ 500 रुपियाँ हामीले दिने गरेको छ, दैनिक हाजिरा लगाउने गरेको छ। अब काम हुँदा 3-4 जना लगाइन्छ, कोही बेला हुँदैन कम्ती लगाइन्छ होइन। तर डेली लगाउने हो भने 2 जना मान्छे चाहिँ मेरो घर परिवार बाहेक त्यति मान्छे चाहिँ मलाई लाग्छ। कोही बेला 5-7 जना मान्छे पनि लगाइन्छ, 10 जना लगाइन्छ होइन। कोही बेला हुँदैन पनि, काम अनुसारको लगाइने हो। 2 जना मान्छे चाहिँ लगभग मेरो डेली जस्तो नि थप परिवार बाहेक मान्छे लगाइन्छ।
कृषक खड्का र गाउँका अन्य कृषकको अहिलेको मुख्य बजार बिर्तामोड थोक बजार रहेको छ भने उहाँहरू गाउँमा नै संकलन केन्द्र स्थापित गरी आफ्नो उत्पादन बजारीकरण गर्न पहल गरिरहनु भएको छ।
अहिले बिर्तामोड छ हाम्रो बजार होइन, बिर्तामोड कृषि थोक हो। म किसानको प्रतिनिधि पनि हो। यो 8वटा पालिकाबाट प्रतिनिधित्व छनौट हुँदाखेरि सोसोमेटिक प्रणालीबाट म आफू 3 जना किसान निर्वाचित हुनेमा म आफू पनि त्यसको सदस्य पनि छु अहिले होइन। बिर्तामोड कृषि थोकको थप अहिले हामीले के गर्दैछौँ भने बौद्ध मोडमै एउटा चाहिँ यहाँको सबै किसानहरूको चाहिँ कलेक्सन गर्ने र त्यसलाई एकै ठाउँ धेरै सामान भयो भने हाम्रो ढुवानीमा पनि चाहिँ लागत कम हुन्छ होइन। त्यसले गर्दा किसानले पनि चाहिँ अलिक मूल्य पाउँछ। अनि थोर थोरै उत्पादन गर्ने किसानहरूले पनि यसो झोलामा लगेर पनि त्यहाँ सङ्कलन गर्दा त्यस्ता 50-60 जनाले झोला झोलामा लगायो भने बोरामा चाहिँ हुने भयो नि त। त्यसो गर्दाखेरि पनि हामीले त्यो कन्सेप्ट बनाएर त्यहाँ बनाउने भनेर हामीले नगरपालिकासँग समन्वय गर्दैछौँ अहिले।
कृषक खड्काको यो यात्रामा राज्यका निकायहरूले पनि अनुदान र तालिम मार्फत हौसला थपिरहेका छन्।
तालिम त मैले त्यस्तो त जिल्ला कृषि विकास कार्यालय हुँदा पनि लिएँ होइन, पहिले भने अहिले पनि त्यही नगरपालिकाहरूको कार्यक्रममा पनि लगभग म आफू इन्भल्भै हुन्छु होइन, तालिममा पनि जान्छु। मैले चाहिँ तरकारी खेती सम्बन्धी होइन, सुपारी खेती सम्बन्धी यस्तै तालिमहरू लिएको छु। त्यो चाहिँ के हुन्छ भने कतिपय कुरा आफूलाई प्राविधिक कुरा थाहा नभएको कुरा चाहिँ त्यहाँबाट जानकारी हुन्छ र आफ्नो व्यावहारिक कुरा पनि त्यहाँ सेयर गर्न पाइन्छ। त्यसले गर्दा दोहोरो संवाद भयो भने आफूलाई चाहिँ एउटा अरू सिक्ने, अरू अगाडि बढ्नलाई सहज हुन्छ। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाबाट पनि यो कार्यक्रम चाहिँ त्यहीबाट 50% अनुदानका कार्यक्रमहरू छन्, हामीले यसरी चलाउँदैछौँ।
कृषक खड्काले प्राय आफ्ना दिनहरू खेतबारीमा नै व्यतीत गर्नुहुन्छ। यसरी आफ्नो मेहनतको फल लिन पाउँदा आत्मसन्तुष्टि महसुस गरेको उहाँ बताउनुहुन्छ।
बिहान आयो, हेरो रोग किरा छ कि छैन त्यो हेरो होइन, अनि यसलाई पानी लाउनु पर्ने हो कि के गर्नुपर्ने हो होइन, कहिले टिप्ने हो, यिनै कुरा चाहिँ हामीले गर्छौँ। त्यसरी नै हामी चलिरहेका छौँ। व्यावसायिक रूपमा गऱ्यो र यसलाई अलिकति सिस्टममा लगायो भने एउटा आम्दानीको स्रोत पनि भयो, दोस्रो कुरा एउटा सिस्टमले लगाएको छ, आफैलाई एउटा चाहिँ आत्मसन्तुष्टि पनि हुने होइन, मैले त यसरी लगाएको छु, यसरी लगाएको छु भन्छ। त्यसमा पनि साथीभाइ पनि आएर यसो हेरिदिन्छ कोही कोही बेला, अनि यो चाहिँ रहेछ तरिका भनेपछि आफू त एउटा अलिकति अगाडिकै रहेछु, अलिकति अनुभवी रहेछु भन्ने एउटा चाहिँ आफूलाई पनि एउटा चाहिँ आत्मगौरव पनि हुने त्यो पनि हुन्छ। कस्तो छ भने सुरु सुरुमा आत्महीनता बोध हुने, आफूले लगेर बेच्दा पनि कसैले देख्छ कि भन्नुपर्ने एउटा त्राई थियो, आफन्तहरूले पनि देख्छ कि कुरा पो काट्छ कि भन्ने अवस्था थियो भने अब अहिले चाहिँ हामीलाई त्यस्तो अवस्था छैन। अलिकति हामीले गौरव गर्न, अलिकति हामीले फराकिलो हिसाबले मान्छेहरूसँग कुरा गर्न सकिने अवस्थामा हामी आइपुगेका छौँ अहिले।
कृषक खड्काका अनुसार तरकारी खेतीका मुख्य समस्या बजार भावको अस्थिरता र प्राकृतिक प्रकोप हुन्। उहाँले कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिदिन राज्यसँग आग्रह पनि गर्नुभएको छ।
बजारको स्थिरता नहुनु, अस्थिरता बजार रहनु होइन। अब एउटा परिकल्पना गरेर काम सुरु गरिन्छ, पछि बजारको मूल्य घटिदिँदाखेरि लागत पनि उठ्दैन कि भन्ने पनि कोही कोही बेला जोखिम पनि छ। अनि यो प्राकृतिक प्रकोप असिना होइन, हुरी बतास आदि इत्यादिले पनि असर पुर्याएको छ। नभए टमाटर चाहिँ तपाईँको यो असिना परिदियो भने चाहिँ यसले सखापै बनाउँछ, लगानी त गयो होइन। अब यसको लागि चाहिँ इन्सुरेन्स यो बिमाको कुरा पनि गरिन्छ, तर बिमा कम्पनीको चाहिँ कुरा के रहेछ भने यो पशुलाई चाहिँ उसले सहज रूपमा स्वीकार्दो रहेछ, बालीलाई चाहिँ त्यसरी उनीहरू पनि आनाकाना गर्ने र अलिकति यसलाई अलिकति व्यवस्थै जस्तो गरिदिने पनि एउटा चाहिँ मैले बुझेको छु। नगरपालिकासँग पनि हामीले पहल गरेछौँ, न्यूनतम समर्थन मूल्य कायम गरिदिनुपर्छ।
त्योभन्दा तल भएछ भने राज्यले सपोर्ट गरिदिनुपर्छ भन्ने कुरामा चाहिँ हामीले नगरपालिकासम्म चाहिँ पहल गरिराखेका छौँ। कम्तीमा उसको न्यूनतम लागत कति हो, त्योभन्दा तल भएछ भने राज्यले चाहिँ उसलाई सपोर्ट गर्नुपर्छ।
टेलिभिजन हेरिरहनुभएका हाम्रा आम दर्शकको लागि कृषक खड्काको सुझाव यस्तो रहेको छ।
व्यावसायिक रूपमा हामीले खेती गरियो भने हामी आम्दानीको स्रोतलाई राम्ररी व्यवस्थापन गर्न सकिने एउटा सम्भावना भएको क्षेत्र पनि हो। तर हिजोको जस्तो परम्परागत रूपमा र भइहाल्छ भन्ने हिसाबले हामीले जुन ढङ्गले हामी गर्छौँ त्यो ढङ्गबाट गऱ्यौँ भने हाम्रो जीवनस्तर उक्सिँदैन, बरु त्यसले चाहिँ हामीलाई अझ तल पुर्याउँछ, किनभने लागत बेसी भइसकेको हुन्छ। त्यसले गर्दाखेरि हामी यो संवेदनशील भएर हामी लाग्यौँ भने वैदेशिक रोजगारमा गएका साथीहरूले पनि आएर तरकारी खेती नै गरेको पनि उदाहरण छ यहाँ, होइन? उहाँ गरेको परिश्रम यहाँ गऱ्यो भने पनि त्यही अनुपातको आम्दानीको स्रोत बन्न सक्छ।
कृषक खड्काको मेहनतले गाउँमै बसेर कृषि कर्म मार्फत आत्मनिर्भर बन्न सकिन्छ भन्ने देखाएको छ।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।